माननीय सदस्यहरू, अब म माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री शेरबहादुर तामाङलाई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरुपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय अध्यक्षज्यू, हामीले शान्ति प्रक्रियाका धेरै कुराहरू टुङ्ग्याउनु छ। शान्ति प्रक्रिया टुङ्ग्याउने सन्दर्भमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग यो ऐन 2071 जारी भएर यसको निश्चित कार्यावधिहरू पनि तोकिएका थिए, तर विविध कारणले यी प्रक्रियाहरू अझै टुङ्गिन सकेका छैनन्। कार्यावधि पनि तोकिएको, त्यसो हुँदा त्यो टुङ्गिनुपर्ने आवश्यकता छ। त्यो आवश्यकताको बीचमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि 2074 साल माघ 27 गतेसम्म रहेकोमा उक्त समयभित्र दुवै आयोगले कार्य सम्पादन गरी नसकेको र सो अवधिमा सङ्घीय संसदको गठन पनि भइ नसकेको, सङ्क्रमणकालीन न्यायको लागि गठन भएका आयोगको काम कारबाहीलाई निरन्तरता दिई टुङ्गोमा पुर्याउनको लागि ती आयोगको तत्काल कार्यावधि थप गर्न आवश्यक परेकोले उक्त ऐनलाई तत्काल संशोधन गर्न आवश्यक भई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा 2074 साल 10/5 मा राष्ट्रपतिबाट जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सङ्घीय संसदको दुवै सदनमा पेश गर्नुपर्ने हुँदा आज यो प्रस्तुत राष्ट्रिय सभामा पेश गरेको छु। धन्यवाद।